नमस्ते, म भुवन थापा। आज भेटोमा हाइवेको नजिकै, बजारको नजिकै, चोकको पनि नजिक भएको एकदमै राम्रो ठाउँमा भएको हाइवेबाट 200 मिटरको डिस्टेन्समा एकदमै राम्रो घडेरी जुन बिक्रीमा आएको छ, 20 फिटको पिच बाटोमा भएको एकदमै राम्रो मिलेको घडेरी सस्तोमा आएको छ।
यतापट्टि धरान, यतापट्टि हेर्न सक्नुहुन्छ यो कान्छी चोकतिर जाने, कान्छी चोकबाट आउने जाने बाटो। यो बाटो सुनसरीको सदरमुकाम
तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, यो देखिएको ठुलो बाटोको नजिकै भएको यो 3 नम्बरको घडेरी जुन बिक्रीमा छ। हेर्नुहोस्, यो देखिएको घडेरी जुन बिक्रीमा छ, 20 फिटको पिच बाटोमा टच भएको नम्बरी जग्गा, एकदमै मिलेको जग्गा छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म सबै डिटेल्सहरू देखाइदिएर यहाँसम्म लोकेसन दिनेछु। कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर हेरेर बुझेर डाइरेक्ट जग्गा धुना नै भेटेर जग्गा नक्सा पूजा सरकारी अमिनलाई चेक गरेर आफैले डिल गरिदिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। फोन नम्बर तपाईँले स्क्रिनमा पाउनुहुन्छ। सबै डिटेल्सहरू मैले भनिदिएको छु यो भिडियोमा। हेर्नुहोस् भिडियो, हेर्नुहोस् यो देखेको जुन आली यो सिमाना हो, पूर्वपट्टिको सिमाना यो आली हो। हेर्नुहोस् पछाडिसम्म गएर म देखाइदिनेछु। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ च्यानललाई सब्सक्राइब गर्नु होला। Real estate Nepal, Bhuwan Thapa real estate नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो घर जग्गा कारोबार सम्बन्धित। 900 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर अपलोड गरेको छु, त्यो सबै भिडियो हेर्नु होला। हेर्नुहोस् यो पछाडिको यो आली यो सिमाना हो, यो उत्तरपट्टिको सिमाना, यतापट्टिको आली राम्रो मिलेको नम्बरी जग्गा छ। 20 फिटको बाटोमा बाटोलाई नकाट्ने नयाँ मापदण्ड अनुसार बनेको पिच बाटोमा छ। हेर्नुहोस् 30 फिट मुख छ अगाडि, 30 फिट पछाडि र 67 फिट लम्बाइ भएको। तपाईँले 4 कोठा, 5 कोठा, 6 कोठाको घरद्वारा नि पार्किङ गार्डनहरू बनाउन सक्नुहुन्छ। हेर्नुहोस् कति राम्रो घडेरी छ, मिलेको घडेरी, 20 फिटको बाटो, बाटोले नकाट्ने नम्बरी जग्गा, एकदमै राम्रो जग्गा छ र चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर बुझ्नु होला, वरिपरि रेटहरू बुझेर अनि डिल गरेर लिन सक्नुहुन्छ। तपाईँ कुनै यस्तै सस्तो नम्बरी जग्गा भएको घर घडेरी खेतकामको विज्ञापन गराउनु छ भने भिडियोको लागि कल गर्नुहुन्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस् एकदमै राम्रो घडेरी छ, 20 फिटको पिच बाटोमा टच भएको नम्बरी जग्गा, बाटोले नकाट्ने। तपाईँले घरमा आएर बस्न सक्नुहुन्छ अथवा इन्भेस्ट गरेर पछि बेच्न सक्नुहुन्छ। हाइवेबाट 200 मिटर मात्रै छ, अगाडिदेखिको हाइवे हो, परदेखिको यो ठुलो बाटो छ यहाँ। हेर्नुहोस् यहाँ चोक छ 200 मिटरमा, सिधै अगाडि चोक छ, त्यहाँबाट म तपाईँलाई देखाइदिनेछु। चोकबाट 200 मिटर दक्षिण यो ठुलो बाटो आउनुभयो भने अनि 3 नम्बरको प्लोट, प्लोटिङको 3 नम्बरको प्लोट हो। हेर्नुहोस् ठुलो बाटोबाट 3 नम्बरको प्लोट जुन बिक्रीमा छ, एकदमै मिलेको जग्गा छ, 30 फिट मुख 67 फिट लम्बाइ भएको राम्रो जग्गा, नम्बरी जग्गा छ। तपाईँलाई म अब चोकबाट देखाइदिनेछु। हेर्नुहोस् यो देखेको चतरा राजमार्ग जमटोकी चोक हो, अगाडि कालाबन्जार छ।
काला बजार भयो। काला बजारदेखि 500 मिटर
तपाईँ नेपालको कुनै पनि ठाउँबाट कालाबन्जार आउनु भने कालाबन्जार नजिकै छ, एकपल्ट कालाबन्जार पनि देखाइदिनेछु। हेर्नुहोस् यो धरानबाट आएको बाटो कालाबन्जारमा, यता बाङ्गे जाने बाटो हो। तपाईँ काठमाडौँतर्फ आउँदैछ, कुनै पनि ठाउँबाट आउँदैछ भने कालाबन्जार चोक आएर कालाबन्जार चोकबाट 500 मिटर दक्षिण आउनुपर्ने हुन्छ।
कान्छी चोकतिर आएपछि
हेर्नुहोस् यो दक्षिण जमटोकी, यता पूर्वपट्टि मन्दिरबाट पूर्वपट्टि यो जाने धरान जाने बाटो हो, यहाँबाट 8 किलोमिटर छ धरान।
जमचोकी यतापट्टि धरानतिर जाने बाटो भयो।
र यो सिटी गएको बाटो यो इटरी कान्चोक जाने बाटो हो।
यो धरानतिर जाने बाटो। यतापट्टि हेर्न सक्नुहुन्छ यो कान्छी चोकतिर जाने, कान्छी चोकबाट आउने जाने बाटो।
अब इटरी कान्चोकबाट चतरा राजमार्ग उत्तरतर्फ लगभग 7 किलोमिटर आउनु भने जमटोकी चोक आउँछ।
त्यसपछि यो बाटो सुनसरीको सदरमुकाम इनरुवा जाने बाटो।
जमटोकी चोकबाट यो इनरुवा जाने बाटो हो, सदरमुकाम इनरुवा जाने, यो धरान इनरुवा जाने बाटो, योबाट 200 मिटर दक्षिण आउनुभयो भने तपाईँ यो प्लोटिङमा आउनुहुन्छ।
यो बाटोबाट 200 मिटर गइसकेपछि।
कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस् यो देखिएको 3 नम्बरको प्लोट जुन बिक्रिया भएको प्लोट छ, यो नम्बरी जग्गा सबै कुराको सुविधा भएको नम्बरी जग्गालाई 1,75,000 रुपियाँ धुर तोक्नु भएको छ। 11 धुर जग्गा छ, 19,25,000 रुपियाँ हुन्छ। त्यसरी राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँलाई मन पऱ्यो भने डाइरेक्ट कल गरेर सबै कुरा बुझेर आफैले डिल गरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। Thank you.